मैले सुनेको छु एउटा समुद्र किनारमा ठूलो मेला लागेको थियो। धेरै मानिसहरू आएका थिए र समुद्रको किनारमा निकै ठूलो भिडभाड थियो। कहानीले भन्दछ कि नुनका दुईटा पुतलाहरू पनि त्यो मेला भर्न गएका थिए। उनीहरू पनि समुद्रको किनारमा उभिएका थिए। यतिकैमा समुद्र कति गहिरो छ भन्ने विवाद सुरु भयो। विवाद यति चर्कियो कि मान्छेहरूको भिड उर्लन थाल्यो र विवाद अत्यन्तै ठूलो कुरा ठूलो हुन थाल्यो। त्यतिकैमा समुद्र कति गहिरो छ भन्ने विवाद सुरु भयो। विवाद यति चर्कियो कि मान्छेहरूको भिड उर्लिन थाल्यो र विवाद सुन्न नुनको एउटा पुत्लाले भन्यो, यो कुरा त वाद विवादबाट कसरी थाहा होला र म समुद्रमा डुबुल्की लगाएर आउँछु र पत्ता लगाएर छाड्छु भन्छ। त्यसपछि नुनको पुत्ला तत्कालै समुद्रमा फस्यो र पस्यो। ऊ समुद्र कति गहिरो छ पत्तो लगाउन गएको थियो, तर ऊ फर्केन। भिडले त फर्केर आउने आशामा केही समय बाटो कुरे। पहिलो पुत्ला नफर्किसकेपछि उनीहरूले अर्का पुत्लालाई सोधे, के भयो तिम्रो मित्रलाई? खै अहिलेसम्म त आउनु पर्ने हो। आङ तान्दै उसले भन्यो, किन नफर्क्यो त? म पत्तो लगाएर आउँछु। ऊ पनि कुदेर समुद्रमा पस्यो, त्यो पनि फर्किएर आएन। सैकडौं वर्ष बित्यो, अहिले पनि समुद्रको किनारमा मान्छेहरू एकत्र छन् कि सायद पुत्लाहरू समुद्रको गहिराई नापेर फर्के होलान्, तर ती फर्केका छैनन्। अब ती पुत्ला कहिल्यै फर्कने पनि छैनन्, किनभने नुनका पुत्लाले सागरको गहिराई कसरी पत्ता लगाउन सक्लान् र? जबसम्म उनीहरू गहिराईमा पुग्छन् र पुगिसक्लान्, उनीहरू स्वयं नै बाँकी रहने छैनन् र जबसम्म स्वयं र बाँकी रहन्छ तबसम्म गहिराई पुग्न सक्ने छैनन्। ठिक यही कुरा लागू हुन्छ जीवनमा। जबसम्म हामी छौं र म भन्ने तत्त्व रहन्छ तबसम्म परमात्माको सागरमा गहिराईमा पुग्न मुस्किल छ मित्रहरू। जब हामी हराउँछौं र म मेटिन्छ अनि मात्र गहिराईमा पुग्न सक्छौं। यो करुणा और क्रान्तिबाट लिएको यो शब्द जुन अनुवाद चाहिँ पुण्य कार्कीद्वारा गरिएको ओशोको कथाबाट मैले तपाईहरुसँग यो साभार गरेँ मित्रहरू। नमस्कार, बोल्दैछु म वकिल पुन मगर रोल्पाबाट। सधैँको यसै बेला तपाईहरुसँग आउने गर्दछु सकारात्मक सन्देश लिएर। यो समाज बदल्नको लागि हामीले हरेक क्षेत्रबाट अगाडि बदल्न सक्नुपर्छ, हरेक क्षेत्रबाट अगाडि बढाउनुपर्छ। जति पनि मेरा अग्रज मनहरू हुनुहुन्छ, जसले हामीलाई यसरी हेरेर सुनेर साथ दिइराख्नु भएको छ, मेरो युट्युब च्यानल वकिल मगर मोटिभेसन नेपाल र वकिल पुन मगर वकिल बहादुर पुनको फेसबुक आइडीबाट प्रत्यक्ष रूपमा विश्वका कुना कुनाबाट मलाई हेर्दै हुनुहुन्छ। पक्कै पनि यसरी हेरिरहँदा तपाईहरुको साथ र सपोर्टको अत्यन्तै महत्व छ र तपाईहरुको यो अमूल्य समयका लागि हार्दिक आभार व्यक्त गर्दै तपाईहरुसँग लागौं सकारात्मक सोच कसरी बनाउन सकिन्छ, तनाव कसरी व्यवस्थापन गर्न सकिन्छ, सकारात्मक सन्देश कसरी फैलाउन सकिन्छ, यो समाज बदल्नका लागि, यो ठाउँ बदल्नका लागि र आफूलाई बदल्नका लागि कसरी सकारात्मक सोच लिएर अथवा सकारात्मक भनाइहरूले कतिसम्म प्रेरक कुराहरू लिएर तपाईहरुसँग यसरी जोडिने मौका मिल्छ, यो त थाहा छैन। पक्कै पनि हेरेर रोएका होइनन् उनीहरू, धेरै समयसम्म कठोर बनिरहनु परेकाले रुनु परेको हो भनेर जोनी डिपले भनेको कुरा तपाईहरुसँग मैले सेयर गरेँ मित्रहरू। जहाँ यस्ता मान्छेहरू छन्, जहाँ यस्ता व्यक्तिहरू छन् कि अत्यन्तै संघर्ष गर्छन्, हरेक मान्छेहरूको आफ्नो दृष्टिकोण हुन्छ, आफ्नो हेराइ हुन्छ। तपाई मलाई हेर्दै हुनुहुन्छ, पक्कै पनि तपाईहरु जसरी हेरिराख्नु भएको छ, तपाईहरुले मलाई हेरिराख्नुहुन्छ, हेरिरहँदाखेरि पक्कै पनि फरक फरक दृष्टिकोणले हेर्दै हुनुहुन्छ। कोही समाजसेवी हुनुहुन्छ भने समाजलाई बदल्नको लागि कसरी प्रेरक बन्ने अथवा कसरी प्रेरणादायी सन्देशहरू आफू लिएर समाजमा ती कुराहरू लिने। कुनै एउटा व्यापारी हुनुहुन्छ भने ती व्यापारले लाई कसरी अगाडि बढाउन सकिन्छ भनेर तपाई हेर्दै हुनुहुन्छ होला पक्कै पनि। कुनै किसान हुनुहुन्छ भने कसरी किसानलाई अगाडि बढाउने अथवा ती तरकारीदेखि लिएर हरेक बाली नालीहरूलाई कसरी अगाडि बढाउने भन्ने सोच्दै हुनुहुन्छ होला। कुनै युट्युबर हुनुहुन्छ भने यो युट्युबलाई कसरी अगाडि बढाउने भन्ने सोच राख्दै हुनुहुन्छ पक्कै पनि।
आशा छ हरेक व्यक्तिले हरेक नजर फरक फरक दृष्टिकोणका साथ देखिराखेका छौँ पक्कै पनि। त्यसैले मित्रहरू, हेर्ने दृष्टिकोण राम्रो हुनुपर्छ। सबैभन्दा पहिलो कुरा, जबसम्म तपाईँले हेर्ने दृष्टिकोण राम्रो बनाउनु भएन भने तपाईँ पक्कै पनि असल मान्छे बन्न सक्नुहुन्न र यो समाजमा केही गर्न सक्ने खालको मान्छे हुनुहुन्न। त्यसैले जबसम्म हरेक मान्छेले हरेक दृष्टिकोण फरक फरक तरिकाले हेर्दैन थियो भने यो समाज कस्तो हुन्थ्यो होला? यो समाजमा धेरै थरीका मान्छेहरू छन्। एक थरीका मान्छेहरू यस्ता छन् कि मित्रहरू, गाईले हरियो घाँस खान्छ अनि कालो मल अथवा कालो दिशा गर्छ, सेतो दुध दिन्छ भन्दै पिउँछन्। तर एक थरी मान्छेहरू गाईले हरियो घाँस खान्छ र कालो दिशा गर्छ अनि सकिन्छ भनेर त्यतिमै सीमित रहने मान्छे पनि छन्। तर यो संसारमा गाईले कसरी दुध दिन्छ, कसरी घाँस खान्छ र कसरी उसले तागतिलो दुध दिन्छ भनेर सोच्ने मान्छेहरू पनि छन्। त्यसैले तपाईँ हामीमा हेर्ने दृष्टिकोण जति छ, जस्तो छ नि, त्यो दृष्टिकोण जबसम्म बदल्दैनौ, एकले अर्कालाई हेरिने दृष्टिकोण पक्कै पनि तपाईँको नजरमा त्यही हुन जान्छ। जान्नको लागि आफूले पीडा पाउनै पर्दछ मित्रहरू, उठ्नको लागि खस्नै पर्दछ, किनकि जीवनका धेरै यस्ता पाठहरू छन् पीडाको माध्यमबाट सिक्न सकिन्छ। यो बोना मोहब्बतको कुरा तपाईँहरूसँग मैले सेयर गरेँ। यस्ता कुराहरू जुन छन् जान्नको लागि पीडा पाउनै पर्ने हुन्छ र उठ्नको लागि खस्नै पर्छ। जो घोडामाथि चढ्दैन ऊ कहिले पनि खस्ने अवसरै मिल्दैन मान्छे। मित्रहरू, जो मान्छेले पीडा भोग्दैन उसले दुःखको कुरा खुलम खुल्लाका साथ तपाईँहरूसँग यसरी सेयर गर्दैन। जीवनमा यति धेरै दुःख गर्नु छ, यति धेरै पीडा पाउनु छ एउटा मान्छेले, तपाईँ हामीले यति धेरै दुःख पाउनु छ, यति धेरै पीडाका साथ आफ्नो जीवनलाई अगाडि बढाउन खोज्नुपर्छ अनि मात्रै त्यो असल मान्छे बन्छ। एउटा तोरी बेसरी एउटा मेसिनमा पेलिएन भने त्योबाट तेल निस्किन्छ भन्ने असम्भव रहन्छ। त्यसैले जबसम्म तपाईँ तोरी तोरी बन्न सक्नुहुन्न, तेल तेल बन्न सक्नुहुन्न, अनि कहाँ पेलिएर निस्किएको तेलको भुटन खानलाई तयार हुनुहुन्छ र मित्रहरू। त्यसैले हरेक सुन्दर चिजको पछाडि त्यहाँ पक्कै पनि केही न केही पीडा लुकेकै हुन्छ। तपाईँ हामीमा जति पनि सफलता पाएका छौँ, जसरी तपाईँहरूसँग यसरी प्रत्यक्ष रूपमा बोल्न सक्ने भए, म आज यसरी तपाईँहरूसँग केही कुरा सेयर गर्न सक्ने भए मात्रै यही कारण थियो कि प्रयास प्रयास प्रयास, निरन्तर निरन्तर निरन्तर। धेरै मान्छेहरू यसरी तपाईँहरूसँग प्रत्यक्ष रूपमा बोल्नको लागि धेरै मान्छेहरू हिचकिचाउँछन् किन? धेरै मान्छेहरू बोल्नका लागि तयार रहँदैनन् किन? कारण एउटै हो, उनीहरू म सक्दैन कि, म डराउँछु, म केही पनि गर्न सक्दैन, मसँग केही पनि क्षमता छैन, म कहाँ सक्छु र यी यावत कुराहरू मात्रै रहन्छन् मित्रहरू। त्यसैले मलाई लाग्छ दुखी मानिसहरू नै अरूलाई खुसी बनाउन धेरै मेहनत गर्ने गर्दछन्, किनकि उनीहरूलाई थाहा छ कि अरूको सामु मूल्यहीन हुनुको अनुभूति कस्तो हुन्छ भनेर। त्यसैले यस्तै अरूले पनि भोग्न नपरोस् भन्न चाहन्छन् उनीहरू। यो भनाई रोबिन विलियम्सको भनाइ मैले तपाईँहरूसँग सेयर गरेँ। जति पनि मान्छेहरू छन् यो संसारमा, मान्छेहरू यति पनि मान्छेहरू छौँ र हामी पनि छौँ, तर संसारलाई जसलाई चाहिँ हामी धेरै भन्दा धेरै खुसी बनाउनकै लागि मात्रै पछि पर्छौँ, तर कहिले पनि आफूलाई खुसी बनाउने कुरामा निकै पर रहन्छौँ। हेर्नुहोस् त, आज जति पनि मेहनत गरेका छौँ, जति पनि पीडा भोगेका छौँ, अर्काकै लागि मात्रै हामी धेरै चिन्ता गर्ने गर्दछौँ। हेर्नुहोस् त, यो संसारमा कहिले पनि आफ्नो लागि कहिल्यै हामी चिन्ता गरेनौँ। अब हाम्रो लागि हामीले नै चिन्ता गर्नुपर्छ मित्रहरू। जसले आफ्नो लागि धेरै चिन्ता गर्छ त्यही मान्छे मात्रै अगाडि बढ्न सक्छ मित्रहरू। त्यसैले लगातार अभ्यासले मात्रै हाम्रा हरेक कामहरू सक्सेस हुने हुन्। लगातार निरन्तर हरेक निरन्तरताले मात्रै सफलता पाउने हुन्। त्यसैले कुनै पनि बेला हामी हरेक क्षेत्रमा नो भन्न पनि सक्दैनौँ। हरेक मान्छेसँग नो भन्न सिक्यौँ भने मात्रै पनि आफ्नो जिन्दगीका दुई खुट्किलाहरू अगाडि बढ्ने गर्दछन् भनेर भनिन्छ मित्रहरू। यो यथार्थ र वास्तविक कुरा तपाईँहरूसँग मैले गर्दैछु। कुनै पनि कुरा तपाईँहरूसँग ती भोगाईका कुराहरू र नभोगेका कुराहरू तपाईँहरूसँग मैले पक्कै पनि सेयर गर्दैन। भोगाईका कुराहरू मात्रै मैले यसरी सेयर गर्ने गर्दछु। जहाँ हिजो जति पनि तपाईले दुःख पाउनु भएको थियो, जति पनि पीडा पाउनु भएको थियो र तपाईसँग जे छ त्यही कुरा मात्र बाहिर निस्कने हो। त्यसैले जो पनि अगाडि निर्धक्कका साथ आफ्ना कुराहरू राख्न सक्छ भने त्यसले अत्यन्तै दुःख गरेको छ, अत्यन्तै मेहनत गरेको छ भनिन्छ मित्रहरू। त्यसैले हरेक मान्छेहरू पीडा पाउनुको पछाडिको एउटै कारण थियो, उसले सफलता पाउनु र कुनै पनि क्षेत्रमा गएर म गर्न सक्छु भन्ने आँट राख्नु हो। त्यसैले शरीरमा चोट परोस् या निको होस् अथवा निको नथाल्दछ चोट परिसकेपछि, तर घाउ बन्दछ र घाउ बनिरहन्छ सधैँभरि। तर त्यो कुरालाई नै बिर्सिएर अगाडि बढ्न सक्ने मान्छे नै यो संसारको असल मान्छे हो भनिन्छ नि। हरेक मान्छे एउटा संघर्षबाट जन्मियो भने पक्कै पनि हरेक क्षेत्रमा ऊ लिडर गर्न सक्छ, नेतृत्व गर्न सक्छ। तपाई हामी त सबैजना लिडर गर्ने व्यक्ति हो, नेतृत्वकर्ता हो नि मित्र, होइन? त्यसैले हरेक मान्छेहरू सफल हुनुको एउटै कारण मैले अघि पनि भने, उनीहरूसँग एक खालको निरन्तरता थियो र कडाभन्दा कडा अभ्यास थियो। आज जति पनि मान्छेहरू सफलतामा पुगेका छन् अथवा जति पनि अमूल्य चिजहरू छन्, अमूल्य ती चिजहरूको पछाडिको एउटै कारण हो, उनीहरूसँग धेरैभन्दा धेरै उनीहरू राप र तापसँग जन्मेका हुन्, राप र तापसँग गलेका हुन्। हेर्नुहोस् त, एउटा असल सुन बन्नको लागि, एउटा असली सुन बन्नको लागि त्यो बेसरी आगोमा खारिनुपर्छ मित्रहरू। त्यसैले जति पनि मान्छेहरू छन्, जति पनि पीडा भोगेका मान्छेहरू छन्, जति पनि सफलता पाएका मान्छेहरू छन्, तिनीहरूको मुनिको भित्रको भाग भने निकै मेहनतशील छ मित्रहरू। कुरा गरिरहँदा आइहाल्यो, एउटा अत्यन्तै महत्वपूर्ण कुरा तपाईँहरूसँग सेयर गर्दैछु मित्रहरू। हाम्रो देशमा दुईजना जो फिल्म इन्डस्ट्रीमा उदाएका दुईजना अग्रज जो कलाकार भन्नुपर्छ, एकजना महानायक राजेश हमाल र एकजना सरोज खनाल। यी दुवैजना एकताका निकै चलेका हिरोहरू हुन्, जुन उनीहरू 54, 55, 56 तिरको कुरा हो, जुन बेला चरम द्वन्द्व थियो नेपालमा। त्यो बेला जुन राजेश हमाल र ती सरोज खनाल नेपालमै बस्न सक्ने अवस्था थिएन। यति धेरै दुःख कष्टका साथ उनीहरू जीवन गुजारिराखेका थिए र त्यो अवस्था सबैजनालाई उस्तै थियो। नेपालमा बेरोजगार धेरैभन्दा धेरै बढ्दै थियो। त्यही बेला सरोज खनाललाई लागेछ कि होइन, बाहिर जानै पर्छ, नेपालमा त्यस्तो अलिकति गरी खाने अवस्था एकदमै अप्ठ्यारो भयो भनेर। त्यसपछि राजेश हमालले त्यो देशमा भएको हरेक कुरालाई सामना गर्दै उनी अगाडि बढे र सरोज खनाल अमेरिकातिर हानिए। जबसम्म सरोज खनाल अमेरिका हानिँदै गए र लामो समय उनी अमेरिकामा बसे, मैले उनी जब घर फर्के, नेपाल फर्के, नेपाल फर्किसकेपछि एउटा त्यो टिभी अन्तर्वार्तामा मैले उनको अन्तर्वार्ता हेरेको थिएँ। नेपालमा सब थोक छ गर्न सक्ने, नेपालमा हरेक चिज सक्सेस हुन सक्ने ठाउँ छ, हामीले जे गरे पनि गर्न सक्ने ठाउँ छ, तर विदेशमा भने अरूले गरिसकेकै कामलाई हामीले गर्नुपर्ने हुन्छ, खोज अनुसन्धानको विषय छैन। त्यसैले म फेरि नेपालमै आएँ भनेर उनले भनेका थिए। हेर्नुहोस् त, जबसम्म राजेश हमालले पनि उस्तै गरेको भए आज महानायकको एउटा ती कुराले चिनिने थिएनन्, महानायकको रूपमा उनी चिनिने थिएनन्। आज सँगैका साथीभाइहरू पनि कहाँ कहाँ पुग्दा रहेछन् हेर्नुहोस् त। त्यसैले एउटा बाउको छोराहरू दुई भाइ छन् भने बुवा चाहिँ एकदमै जड्या हुनुहुन्थ्यो, तर बुवाका दुईवटै छोराहरू एउटा चाहिँ अत्यन्तै असल बनेका छन् र एउटा चाहिँ अत्यन्तै जड्या बनेका छन् उनका छोरा भने भन्नुहोस् त्यो कारण के होला? त्यसको पछाडिको एउटै कारण हो मित्रहरू कि नकारात्मक कुराबाट एउटा छोराले नकारात्मक कुरा मात्रै सिके भने एउटा छोराले नकारात्मक कुराबाट सकारात्मक कुरा सिकेर उनी अगाडि बढे। त्यसैले तपाई हामीमा पनि हो, कस्तो कुरा सिक्ने त अथवा कस्तो कुराले प्रोत्साहन दिने त तपाईहरूलाई, अथवा कस्तो कुरा आफूले एसेप्ट गर्ने त भन्ने कुरा यहीँनिर प्रश्न हुन्छ मित्रहरू। त्यसैले जीवन के हो त? जीवनलाई अगाडि बढाउनको लागि तपाई कस्तो खालको कुरालाई एसेप्ट गर्दै हुनुहुन्छ, कस्तो खालको कुरालाई तपाई प्रयोग गर्दै हुनुहुन्छ? हुन त एउटै इँटा भट्टीमा पाकेका इँटाहरू सबै उस्तै हुन्छन्, पाकेकै हुन्छन्, तर एउटै कारखानामा बनाइएका ती इँटाहरू कोही बाटो बनाउनको लागि तयार रहन्छन् हुन्छन् भने कोही चाहिँ टोयलेट बनाउनको लागि हुन्छन्, कोही चाहिँ एकदमै राम्रो असल घर जहाँ पूजा गर्ने कोठामा पनि ती इँटाहरू पुजिएका हुन्छन्। मात्रै तपाईँ यही हो कि केही समय अगाडि मैले सुनेको थिएँ, नेपालकै धनाढ्य व्यक्ति जो विनोद चौधरीले भनेका थिए, तपाईँले गर्नुपर्ने सफलता भनेको पछाडिको एउटै कारण हो, तपाईँलाई बाँडेको तास जस्तै हो। त्यो तास भनेको तपाईँको भाग्य हो र तपाईँले त्यो तासलाई मिलाउनु भनेको कर्म हो। त्यसरी गरिने कर्म चाहिँ सधैँ राम्रो हुनुपर्छ, चाहे इँटाका सवालमा होस्, चाहे ती दुवै छोरा एउटा जड्या बाउका छोराहरू जस्तो होस्, चाहे कुनै पनि व्यक्ति होस्। भन्न खोजेको ती व्यक्तिहरूलाई होइन, तपाईँहरूलाई अनि मलाई हो। त्यसैले कहिले पनि ती व्यक्तिलाई भन्नुहोस्, ती व्यक्तिहरूसँग सिक्नुहोस् कि तपाईँले कस्तो खालको शिक्षा लिने भन्ने कुरा हो। त्यसैले यसो हेर्दा तपाईँ हामी फेसबुक लाइभमा जोडिनेहरू धेरै कम छौँ होला, तर त्यसो होइन मित्रहरू। यो लाइभमा जोडिनको लागि यस्ता विभिन्न प्रेरक कुराहरू सुन्ने प्रेरक मान्छेहरू बन्नुको पछाडि हामी थोरैजना हुन्छौँ, तर हामी संसार हल्लाउने एउटा जमात हो। तपाईँ हामी जति पनि लिडर हौँ र केही न केही गर्न सक्ने क्षमता भएको मान्छेहरू हौँ। त्यसैले मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लागिराखेको छ? पक्कै पनि धेरैजनाले हेर्दै हुनुहुन्छ, धेरैजनाले मलाई हेर्दै हुनुहुन्छ। यदि मन परेको छ भने सबैमा सेयर गरिदिनु होला। यदि तपाईँका आफन्तहरूसँग यस्तै र मिठा कुराहरू र जीवन बदल्ने केही भनाइहरू सुनाउनको लागि तपाईँ पक्कै पनि जोडिनु हुनेछ भन्ने मलाई लाग्छ। पक्कै पनि जबसम्म तिमीले कसैलाई गुमाउँदैनौ तबसम्म उसको महत्व बुझ्न सक्दैनौ भनेर महात्मा गान्धीले भनेका छन् मित्रहरू। जबसम्म कुनै पनि कुरा हामी गुमाउँदैनौ नि, त्यो कुराको महत्व कहिले पनि हामी बुझ्दैनौ, त्यो महत्व के हो भन्ने कुरा पनि हामी बुझ्न सक्दैनौ मित्रहरू। त्यसैले हरेक मान्छेले बुझ्नै पर्ने कुरा यही नै हो, हामी के गर्दैछौँ त अथवा हामी कस्तो मान्छे बन्ने त। आज नै तपाईँ हामी सबैजनाले पक्कै पनि एक खालको खाका तयार गर्न जरुरी छ। एउटा घर बनाउनुको लागि त एउटा मान्छेले पहिला नै त्यो खालको सपना देखिसकेको हुन्छ, एउटा खालको सपना उसले देखिसकेको हुन्छ कि घर यस्तो खालको बनाउने, यो ठाउँमा झ्याल राख्ने, यो ठाउँमा ढोका राख्ने, अनि यो ठाउँबाट हामी होइन त्यो खालको टोयलेटहरू राख्ने भनेर एउटा सपना तयार गरिसकेको, स्केच कोरिसकेको हुन्छ भने तपाईँ हामीले आफ्नो जिन्दगीको लागि के स्केच नकोर्ने त? पक्कै पनि कोर्नै पर्छ। हेर्नुहोस् त, कैयौँ यति धेरै धनी मान्छेहरू, कैयौँ यस्ता उमेर पाकिसकेका मान्छेहरूबाट मैले पाउने गर्दछु, साँच्चीकै जीवनमा केही पनि गर्न सकिएन भनेर उहाँहरूले भन्नुहुन्छ। त्यसैले प्रत्येक मान्छेहरू जब जब बुढेसकाल हुँदै गर्दा आफूले आफूलाई धिक्कार्नुको साटो, उनीहरूले आफूले आफूलाई धिक्कार्नुभन्दा पहिला धेरै कुराहरू उनीहरूले गुमाइसकेका छन्। अनि तपाईँ हामीले पनि के गुमाउने हो त मित्र? पक्कै पनि गुमाउनु हुँदैन। समयलाई चिन्न सक्नुपर्छ। हेर्नुहोस् त, हरेक बेला मान्छेले हरेक चिजलाई नियन्त्रण गर्न सक्छ, तर यो समयलाई कहिले पनि नियन्त्रण गर्न सक्दैन। यो समयसँगै बहन सक्नुपर्छ। हेर्नुहोस् त, के सूर्य हाम्रो लागि उदाएको हो त? पक्कै पनि उदाएको होइन। के सूर्य आफ्नो लागि उदाएको हो? उदाएको होइन। पक्कै पनि त्यो सूर्य उदाएको त केवल आफ्नै लागि उदाएको हो। त्यो सूर्यबाट कतिसम्म हामीले फाइदा लिन सक्छौँ भन्ने हो। कतिसम्म हामीले फाइदा लिएर आफ्नो जीवनलाई सहज तरिकाले अगाडि बढाउन सक्ने भन्ने हो। खोलामा बगिरहेको पानीले पनि त हेर्नुहोस् त आफ्नै लागि बगेको त हो नि, होइन? त्यो पानी आफ्नै लागि बहिरहँदाखेरि उसले त उसको लागि मात्रै बगेको, तर त्यो पानीबाट कति फाइदा लिन सक्ने भन्ने कुरा तपाईँ हामीमा भर पर्छ मित्रहरू। आज म यसरी तपाईँहरूसँग बोलिरहँदा मेरै लागि मात्रै मैले बोलेको हो, तर म बोलिरहेको कुरा तपाईँहरूले कतिसम्म फाइदा लिने भन्ने कुरा मात्रै हो। त्यसैले जीवनमा स्वार्थ नभएको मान्छे कोही पनि छैन मित्रहरू। स्वार्थ कस्तो खालको स्वार्थ लिने भन्ने कुरा हो विशेष गरी। हेर्नुहोस् त, प्रत्येक मान्छेहरू स्वार्थसँगै जोडिएका छन्, तर यस्तो स्वार्थ हो मसँग, केवल मेरो मन बुझाउनको लागि स्वार्थ हो मित्रहरू। त्यसैले कसैलाई म माया गर्छु भनेर उसलाई दया गर्नु पनि त्यो स्वार्थ आफ्नै हुन्छ मित्रहरू। कसैलाई माया गरेर कसैलाई अगाडि बढाउँला भन्ने हामी सोच्छौँ, तर उसको लागि माया गरेको भनेर भन्छौँ, तर वास्तविक कुरा त्यो होइन। तर आफ्नो लागि, आफ्नो स्वार्थ पूरा गर्नको लागि हामीले कसैलाई माया गरिराखेका हुन्छौँ मित्रहरू। त्यसैले यो दुनियाँ निकै स्वार्थी छ भनिन्छ, तर स्वार्थीसँग मतलब नराखौँ। आज हामी यति धेरै राम्रो मान्छे बनौँ कि, यति धेरै राम्रो मान्छे बनेर अगाडि बढौँ कि आज यो संसारमा जति पनि मान्छेहरू प्रगति उन्नति गर्नुको पछाडिको एउटै कारण थियो, उनीहरू पुरापुर बहिरो बनेर हिँडे, कसैको कुरा सुन्न लागेनन्, उनी आफ्नो यात्रामा निरन्तर हिँडिराखे, ती मान्छे मात्रै अगाडि बढे। तर सफलता भन्ने कुरा जादुको छडीमा छैन मित्रहरू।